अब अर्को कविता सुनाउँछु, साङ्मो। यो चाहिँ मैले प्रेम कविता लेख्ने कोसिस गरेको होइन। प्रेम कविता पनि लेख्छु कहिलेकाहीँ। अब यहाँहरूलाई कस्तो लाग्छ, सुनौँ है त कविता साङ्मो। त्यस दिन सैलुङको काखमा हामी थियौँ। हाम्रो काखमा टुङ्ना थियो। हावाको चिसो झोक्का हामी नजिकिने बहाना थियो। मेरो कुममा टाउको अड्याउँदै साङ्मो भन्दै थिइन्, चु युल ङादा सेम्नोन आनिबा च्याङ्बा, यो दुनियाँ मलाई मनै पर्दैन च्याङ्बा। कथा खोसिएको तामाङ बस्ती जुग जुगदेखि काखमा बोकेर मुस्कुराइरहेको गौरी शङ्करसँग उनको मुस्कान तुलना गर्थे। साङ्मो सुस्तरी भन्थिन्, त्यो हिमाल साह्रै कुरूप लाग्छ च्याङ्बा। तामाकोसीको तिरैतिर बयेली खेल्दै उँभो बिगु गुम्बातिर उडी जाने चखेवाको जोडी देखाउँदै झनै उनको नजिक जान्थे। उनी गम्भीर हुँदै भन्थिन्, यो नागबेली कोशी, त्यो उडी जाने चराको बथान सबै सबै कुरूप लाग्छ च्याङ्बा। सल्लाको सुकेको हाँगामा चुपचाप फरफराइरहने अक्षर हराउँदै गएको लुङदर, त्यही लुङदर मुनि ऐँसेलुको झ्याङ, झ्याङ मुनि ठुलो चप्लेटी ढुङ्गा, हामीले कुँदेका थियौँ आफ्नो नाम। 100 थुम्काको सैलुङ नाघेर, 1000 जङ्घारको कोशी तरेर मायाको संसार बसाउन म उनलाई टाढा भागौँ भन्थेँ। उनी सुस्तरी भन्थिन्, मलाई यो संसार नै कुरूप लाग्छ च्याङ्बा। घर, परिवार, फुल, बगैँचा, हिमाल, झरना, देश सबै कुरूप देख्ने उनको अनौठो रुचि देखेपछि म भागेको थिएँ उनीबाट बेपत्ता। कैयौँ वसन्तपछि हातमा अरबी रियाल र स्मार्टफोन, काँधमा एलइडी टिभी बोकेर गाउँ फर्किएको छु आज। प्रेमका केही विस्मृत याद बोकेर, आँसु र सम्झनाले मनभित्रै कोरेका केही चिठीका खाम बोकेर पुगेको छु आज म त्यही ढुङ्गे देउरालीमा। सब थोक उस्तै छ, उस्तै छ सल्लाको सुसाइ, उस्तै छ अक्षर खोसिएको लुङदर, उस्तै छ गौरी शङ्कर हिमाल, उस्तै छ सैलुङको काख, उस्तै छ मौनता, उस्तै छ रित्तोपन। फरक यति छ, त्यो चप्लेटी ढुङ्गानेरि उभिएको छ एउटा विशाल प्रतिमा, छेउमा राखिएको छ एउटा गोल्ड स्टार जुत्ता र थोत्रो थोत्रो तुमलेट, अनि काखमा सजाइएको छ एउटा पुरानो टुङ्ना, तल लेखिएको छ, शहीद कमरेड साङ्मो अमर रहो। मेरी प्रेमिकालाई केही पनि मन पर्दैन थियो, खोला, नाला, झरना, फुल, देश। कारण के रहेछ भने यहाँहरूले थाहा पाइसक्नु भएको छ। उसलाई यो सिङ्गो संसार व्यवस्था नै मन नपर्ने रहेछ र उनी युद्धमा हिँडेर शहीद भइन्। यस्ता छुटेका कमरेडहरू पनि हामीले धेरै देख्यौँ, धेरै नजिकबाट सङ्गत गर्ने पायौँ। अब म यहाँहरूलाई कविता सुनाउँछु, म आइपुगेँ भन्ने शीर्षकको। अब हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ।
उहिले उहिले पहिलो र दोस्रो विश्वयुद्धमा नेपालीहरू सहभागी भए। कतिपय उतै कुनै अनाम जङ्गलहरूमा छाडिए, बर्माको जङ्गलमा छाडिए, मिश्रको नदी किनारहरूमा छाडिए। कति अपाङ्ग भएर आए, कति सकुशल पनि आए। 200 वर्ष बित्दाखेरि पनि आज हाम्रो देशको अवस्था फेरिएको छैन। 200 वर्ष अघि त्यसरी जाने युवाहरू आज खाडीमा गइरहेका छन् र कफिनमा बन्द भएर नेपाल फर्किरहेका छन्। समय त 200 वर्ष बित्यो, तर नेपाली श्रमिकहरूको आफ्नो कर्म कहिले पनि फेरिएन, आफ्नो जिन्दगी कहिले पनि फेरिएन। म तिनै रेमिट्यान्स हिरोहरूप्रति यो कविता समर्पित गर्न चाहन्छु। म आइपुगेँ। आमा, म आइपुगेँ। आमा, म आइपुगेँ। तिम्रो आँखा जस्तै हरेक वर्ष चुहिरहने खरको छानालाई भनिदिनु। साहुको सन्दुकभित्र बन्दी भएर मेरो बाटो हेरिरहने त्यो लालपुर्जालाई भनिदिनु, अरबबाट ठुले आइपुग्यो। देउरालीको एक्ले वरलाई भनिदिनु, त्यो काफलको रुखलाई भनिदिनु, घर वरपर घुम्ने बतासलाई भनिदिनु, छोर्तेन र लुङदारहरूलाई भनिदिनु, अरबबाट ठुले आइपुग्यो। पहिरोले खोज्दै गरेको गाउँको त्यो एक्लास डिललाई भनिदिनु, गाउँको त्यही एक्लास डिलमा बसी चोयाको कुक्रो बुनिरहने हजुरबालाई भनिदिनु, फापरको रोटी पकाउँदा अन्तिम गाँस नखाई नातिको बाटो हेरिरहने मेरी प्रिय हजुरआमालाई भनिदिनु, अरबबाट नाति आइपुग्यो। मेरो सुसेली सुन्न त्यो एक्ले वरको हाँगामा पर्खिरहेका चराहरूलाई भनिदिनु, हाम्रो प्रेमको दसी बोकेर भन्ज्याङमा टोलाइरहने त्यो चक्लेटी ढुङ्गालाई भनिदिनु, अरबबाट तिम्रो साथी आइपुग्यो। सबैलाई भनिदिनु, सबैलाई खबर गरिदिनु, पठाउन सकिएन यसपटक मुटु निचोरेर रगत, पठाउन सकिएन यसपटक मुटु निचोरेर रगत, हाजिर भएको छु आफै कफिनमा बन्द भएर। धन्यवाद।